ल तपाईँ सम्पूर्णमा हामी परदेशीको तर्फबाट विजयदशमी तथा दीपावलीको धेरै धेरै शुभकामना छ। परदेशबाट भए पनि from our family to your family. अब परदेशमा फ्यामिली भनेको हाम्रो यी दाइ भाइ नै हुन्, सँगै काम गर्ने नै हाम्रो परिवार हुन्। हो कि कसो हो?
एकदम एकदम सही हो। तर सबैलाई मेरो तर्फबाट पनि विजयदशमीको शुभकामना। सबैको फुलोस् फलोस्, सबैको जय होस्।
यस, भने जस्तो पुगोस् होइन। अब यो दसैँपछि अब हाम्रो देशमा पनि परिवर्तनहरू होस्,
भने जस्तो पुगोस्, होस् होस्। अब जेनजीको केही आशा छ।
सकारात्मक परिवर्तन होस् भन्दै हामी भने दुई भाइ अब ड्युटी भ्याएर आज यो दसैँको मुखमा यही बेलुकी नै भए पनि अब यो पुल कटेर वारीबाट पारी जाने हामीले निर्णय गरेका छौँ। फेरि आजको दिन चाइनाको नेसनल डे पनि हो, गणतन्त्र दिवस होइन, अक्टोबर 1। यो भ्लग सुटिङ भइरहेको छ अक्टोबर 1 मा। गणतन्त्र दिवस पनि छ। एकदमै गोल्डन विक भएको हुनाले अब भिडभाड पनि धेरै छ। बरु बसमा भन्दा हिँडेरै जाँदा
आज हामी हिँडेरै जाँदाखेरि शरीरलाई पनि एक्सर्साइज, एकदम एक्सर्साइज नि पुग्ने, भोक पनि लाग्ने, टन्न गएर खाना खाने हिसाबले हामीले हिँड्ने निदो गरियो।
ठिक हो नि पुग्ने। यस
ल अब जे होला राम्रै होला।
होला। पुरै झन्डाहरू
अस्तिको टाइफुनले पनि केही चलाएन यत्रो झन्डाहरूलाई।
अस्ति त झन्डा राखेको थिएन होला नि त। अनि थियो र टाइफुन पनि थियो।
थियो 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 2 हप्ता भइसक्यो यो।
ए उता क्रस गर्ने हो
अब यो बत्ती लाइट हालेपछि झिलिमिली हुन्छ, बल्ल टाङ्दैछ। यो एटम फेस्टिभल पनि एकदमै मनाउँछ क्या यहाँ त।
एटम भनेको।
एटम भनेको यो शरदको नाम,
ए अब के ऋतु लाग्यो नि साँच्चै?
ऋतु आयो अक्टोबर नोभेम्बर। हाम्रोतिर शरद भन्छ, शरद ऋतु मलाई मनपर्ने ऋतु हो यो, बसन्त भन्दा नि बढी मनपर्ने ऋतु हो।
शरद ऋतु।
असुर र कार्तिक हावापानीको हिसाबले, चाडपर्वको हिसाबले, खानपिनको हिसाबले, अब खेतीपाती पनि ट्याक्क भित्राउने बेला हुन्छ होइन, त्यो भनेको एकदम राम्रो।
ए अब पर्यटक पनि भित्रिने बेला भयो।
पर्यटक त अनि दसैँ तिहारमा त आमामामा, पहिला त तपाईँको डुम्रेको मुखतिर, दमौलीको मुखतिर हेर्ने हो भने ती निला गाडी, हरिया गाडी यति ठुला ठुला
ए तपाईँको त घर पनि बनाएको छैन यार, घर पनि भनिदिनु पर्यो तपाईँको घर।
गर्ने यार। ए मेरो घर त डुम्रेबाट गए पनि हुन्छ, दमौलीबाट गए नि हुन्छ होइन। त्यहाँबाट उत्तर लाग्ने हो, ट्याक्क 2 घन्टाको उत्तर गाडी यात्रामा ट्याक्क पुगिन्छ।
लागेपछि के ठाउँ रे?
हाम्रो पहिला लमजुङको सदरमुकाम पहिलाको कुन्छा भन्छ, अहिले त बेसी सहर भयो।
अहिले त सदरमुकाम बेसी छ होइन र?
अहिले सदरमुकाम पहिला हाम्रो चाहिँ कुन्छा भन्ने ठाउँमा थियो।
ए
त्यो बाटो चाहिँ काठमाडौँ पोखरा हिँड्ने बाटो थियो अरे पहिला, ट्रेकिङ रुट, हाइकिङ रुट।
जमानामा।
अहिले अब मोटर बाटो खुल्यो, सबै चेन्ज भयो।
अहिले तपाईँको अहिलेको घर चाहिँ कहाँ रे? त्यहीँ हो?
अहिलेको घर लमजुङ कुन्छा
ए तपाईँ त उता सर्नुभयो त। अनि
सरेको त अब बसाइ सर्ने त अहिले यहाँ पनि बसेको छ नि, अब त्यसरी हिसाब गरेर त
स्थायी घर लमजुङ, अहिलेको बसाइ चितवन होइन र?
चितवन होला।
पटक्क पड्काउने अहिले 9 बजीतिर हो क्या,
9 बजीसम्म कुर्न त गाह्रै हुन्छ फेरि,
गाह्रै हुन्छ
7:30 8 बजे। अब
हिँड्नलाई त। अहिलेको मौसम ठिक रहेछ त यो मौसम होइन?
हाम्रो गङ्गा दाइले यति खुल्या छ दाइ आकाश, भाइ आकाश यार, तपाईँहरू बरु अलिकति भन्यो नि हिँड्नुहोस् क्या भनेर फेरि एकदम मोटिभेसन गर्नुहुन्छ क्या उहाँले फेरि एकदम। ए कन्स्ट्रक्सनको कि यो त रोकेको क्या हो,
हो नबन्द्रे पो रहेछ त। हिँडिरहेछ त, हिँडिरहेछ त।
हिँडेरै आएको हो होइन, रोके जस्तो लाग्यो मलाई। यो अब फेरि टाइम गर्छ
प्रोहिबिटो हुनेछ, ट्रान्सपोर्ट होला।
ट्रान्सपोर्ट र चेकिङ खोइ होइन, यहाँ रोक्यो होइन, रोक्नु त
रोक्यो होइन, रोक्यो होइन,
रोक्यो होइन।
होइन रहेछ, होइन रहेछ। अब यहाँ पुलमा आइपुग्यौँ हामी चाहिँ। ट्याक्क लाएर यो पुललाई भन्छ सधैँ हिँडिराख्ने पुल। ओहो, स्वाट स्वाट पारेछ त।
Friendship
friendship bridge भन्छ होइन?
middle one Macau friendship.
2.5 kilometre लामो रहेछ यसको लम्बाइ चाहिँ।
Front क्यामेराबाट पनि राम्रो आउँछ होइन? फ्रन्ट क्यामेरा उता
आज त मान्छे छैन रहेछ त हिँड्ने, उताबाट आउने पनि छैन त मान्छेहरू त। कति मिनट लाग्छ? 15 मिनट? 15 मिनट त लाग्छ होला
15 मिनट दौडिरहेको छ।
यो पुलमा। हो,
स्पिडले पाउने क्या, बिस्तारै दौडिने
साढे
त्यही आधी घन्टा हो क्या।
आधी घन्टा हिँडेर ठ्याक्कै लाग्छ। समुद्रमाथिको यस्तो पुल बनाएको होइन जमानामा। ल आयो आयो आयो, बिस्तारै हिँड्दै आउँदैन हुन्छ। हो, यसरी हो नि त हिँड्ने। देखियो देखियो।
म अगाडि पनि गएको
ल ल, हल्का फुल्का कुदाउँ ल। अब चाहिँ आइपुग्न लाग्यो। अब त कुद्दो रहेछ क्या, म कहाँ सक्ने म त। जति राति उति मकाउ ताती भनेको एकदमै सत्य हो है गाइस। किनभने अब जति रात हुँदै गयो अब यो तात्दै जान्छ फेरि। यहाँ अब रङ्गी बिरङ्गी संसार पुरै यहीँभित्र देखिन्छ। भित्र पस्यो भने क्यासिनोभित्र अब यी त एमजिएम छ यतापट्टि, झिलिमिली झिलिमिली बलिरहेको छ। अब यहाँनिर सिधै गयो भने यहाँ लिस्बोआ छ, हामी त्यहीँ ठोकिन्छौँ होइन। संसार देखिन्छ त्यहाँभित्र भाइ। तपाईँ जे हेर्न चाहनुहुन्छ, जे गर्न चाहनुहुन्छ, पुरै संसार त्यहीँभित्र देखाउँछ, देखिन्छ। त्यहीँबाट आम्दानी जेनेरेट गर्छन्। आफू त कुद्दो रहेछ त अनि। ल हिँड्नुहोस् हिँड्नुहोस्। ओ उता पनि दुईजना हिँड्दैछन्, टोपी लाउने रहेछ हामी जस्तै। अब हामी लगभग यो नजिकै नजिकै जस्तो आइपुग्यौँ। हेलो, बोल्दैनन् के उनीहरूले? Coming coming. होइन, यिनीहरू पनि विदेशी जस्तो छ त।
होइन,
विदेशी हो कि स्वदेशी हो? हेलो हाई गर्दैमा केही फरक पर्दैन है फेरि। यहाँ फेरि हेलो हाई गर्न पाइन्छ मजाले होइन।
उनीहरू पनि आइहाल्यो, फर्काइहाल्छन् उनीहरू पनि।
फर्काइहाल्छन्, एकदम फ्रेङ्कली हुन्छ के, फ्रेङ्कली। तर हातै हाल्ने, छोइहाल्ने, बडी टच not allowed, त्यो चाहिँ स्ट्रिक्टली गर्नै पाइँदैन है, विदाउट कन्सेन्ट भनौँ।
अरे यता
ओ तल पनि बाटै भयो होइन, अब यताबाट यो पनि पुलको बाटै भयो। यस्तो छ विकास एसियाको, के भन्छ यार, लस भेगस अफ एशिया पनि भन्छ होइन।
अब मकाउ टावरतिर जाने यहाँ लिफ्ट हाल्नुपर्ने क्या लिफ्ट।
के ए लिफ्ट? यहाँनिर छ विन क्यासिनो है, दुईवटा छ यहाँ विनको, विन क्यासिनो यो दुईवटा छ होइन। तपाईँको विन क्यासिनो मकाउको नम्बर 1 क्यासिनो भन्दा फरक नपर्ला जहाँसम्म मलाई लाग्छ। एज अ बिजनेसको हिसाबले यहाँको होइन, रेभिन्यूको हिसाबले र इम्प्लोइडको हिसाबले पनि यो क्यासिनोमा काम गर्न पायो भने तपाईँको 10-15 वर्ष काम गर्यो भने लाइफ हाम्रो भाषामा भन्नुपर्दाखेरि सेटल हुन्छ अरे। उहाँ काम गर्ने दाईहरूले भनेको र उनीहरूको हेर्दाखेरि पनि त्यस्तै लाग्छ है। सेटल, हाम्रो भाषामा सेटल भनेको के हो थाहा छ फेरि? सेटल भनेको चाहिँ गाउँमा थियो बजारमा घर होस्, घर पनि 2-3 तला होइन, अनि घरको अगाडि कार पनि, कारसहित स्कुटर, छोरा भए छोरालाई बुलेट बाइक, छोरी भए स्कुटर, अनि एउटा कार, 2-3 तला घर, त्यस्तो लाइफलाई भन्छ सेटल हाम्रो भाषामा, नेपालीको भाषामा। यो क्यासिनोमा काम गर्न पायो भने चाहिँ त्यति हुन्छ अरे भनेर भन्छन् है। त्यो क्यासिनो पनि अजम्कै छ नि त। अनि
के को मेरो यहाँ ड्युटी परेको थियो।
त्यो मान्छेहरू त जम्मा हुन थालेछ त है,
हो त नि, हो त नि, हो त भनेको यस्तै 9 बजेदेखि नै 11 बजीसम्म होला कि। म यहाँ ड्युटी हुँदा आउँदा आएको कति बजी हो म भनेपछि 10 बजे, 10 बजे भनेपछि 9:45 आउँदाखेरि यति मान्छे थियो।
1-2 घन्टा ऊ तन्काउन थालेछन् सोल्टीहरूले।
यो हो नि त कि बस्ने हो र एउटा बियर लिएर फायर वर्क सुत्ने त जति भयो नि 11 बजे हो होइन, 11:30 12 11 यताको रमाइलो।
त्यो त हो के अरे अब।
अब फेरि यहाँ मन बिउरिन्छ, मन बिउरिन्छ होइन, फेरि एकछिन ल
यहाँ छ विन मकाउ फायर वर्क्स हुन लागेको छ। यताबाट जाने
यता पनि देखाइदिनु त, यस्तो क्लियर डे छ होइन।
हो, पुरै चन्द्रमाको आधा चन्द्रमा रहेछ।
कति 8 बजायो,
8 त बज्यो नि, लाइनै लाइन छ त यहाँ। ए सुटल बसको लाइन हो। क्यासिनोले फेरि गाडी पनि प्रोभाइड गर्छ क्या, बोर्डर गेट लाने, हङकङ जाने सबैमा फ्री सटल बस। त्यही भएर उहाँहरू चाहिँ गाडी कुर्न बसेको रहेछ। अब आइपुग्यो लिस्बोआ। ओ त्यस्तो छ पुरै झिलिमिली झिलिमिली। तपाईँ कहाँ जाने? उता जाने हो?
तपाईँ 12मा जाने कि हिँड्दै जाने?
म यताबाट 22 12 22। ए तपाईँ त्यो बाटो गयो नि हुन्छ नि त, 22बाट उता ठाडो बाटो कि कहाँ हो बसाइ?
एउटै हो। बसाइ ताप्सी उतापट्टि समसन्तान हो कि
ए भनेपछि त हिँड्दै गए पनि भयो त ताप्सेकतिर यार।
हिँड्दै जाने हो? तपाईँ गाडीमा जानुहुन्छ कि भन्ने पो लाग्यो त।
त्यहाँसम्म गएपछि त म त त्यहाँबाट त हिँडेर गइहाल्छु नि। म त त्यहीँसम्म त्यो यो बाटो अलिकति भिड बाटो मैले यहाँ एक्लो अलिक डर लाग्यो मलाई।
त्यही त नि, 没谁的。
ओ सरी सरी सरी, बाटो त भिडै छ हौ मान्छे त।